भन्ने सोचका साथ, ध्येयका साथ पञ्चमुल साहित्य समाजको आजभन्दा ठिक एक वर्ष अगाडि विधिवत ढङ्गले स्थापना भएको हो। र आज हामी यो पञ्चमुल साहित्य समाजको श्रम संस्कृति सम्मान कार्यक्रम सँगै वार्षिक उत्सव, प्रथम वार्षिक उत्सव मनाउन यहाँ जुटिरहेका छौँ। तपाईँहरू सबैलाई विदितै छ, हामीले यो छोटो समयमा स्थापना पश्चात हामीले पञ्चमुल साहित्यलाई, साहित्य समाजलाई सांस्कृतिक यो साहित्य र संस्कृतिको क्षेत्रमा छुट्टै परिचय र नाम दिन सफल भएका छौँ। र यसभन्दा अगाडि हामीले यही पञ्चमुलमा पञ्चमुल साहित्य समाजको प्रथम कवि सम्मेलन स्वरूप प्रथम कार्यक्रम गऱ्यौँ। त्यस पछाडि हामीले अन्तर्विद्यालय कविता प्रतियोगिता कार्यक्रम गऱ्यौँ र त्यस पश्चात हामीले अन्तर्विद्यालय चित्रकला प्रतियोगिता पनि गरिसकेका छौँ। र आज हामी त्यसैको स्वरूप, त्यसैको निरन्तरता स्वरूप वार्षिक उत्सव कार्यक्रम भइहाल्यो र हामीले यो श्रम संस्कृति सम्मान कार्यक्रम यहाँ गर्न जुटिरहेका छौँ। म थोरै चाहिँ श्रम संस्कृतिको विषयमा यहाँहरूलाई थोरै भन्न चाहन्छु। आज पनि नेपाली समाजमा श्रमको मूल्य छैन र श्रमजीवी वर्गहरूको सम्मान छैन। हामीले श्रम या कामलाई त्यति महत्त्वको विषय ठान्दैनौँ, जसको कारण नेपाली समाज या हाम्रो देश आज पनि पछि परिरहेको छ। यो तितो यथार्थ हो। र हामी मतलब पञ्चमुल साहित्य समाजले जो साँच्चीकै श्रमजीवी वर्गहरू छन्, जो श्रमिकहरू छन्, जसले खेत खलियामा काम गर्छन्, आरामदेखि चाहिँ मजदुरीसम्म चाहिँ काम गर्छन्, तिनीहरूको श्रमले नै समाज निर्माण गरेको हो। त्यो श्रमिकहरूले नै साँच्ची नै समाजलाई निर्माण गर्ने र समाजलाई मजबुत बनाउने काम गरिरहेका हुन्छन् र छन् र उनीहरूको सम्मान गर्नुपर्छ भन्ने ध्येयले यो श्रम संस्कृति सम्मान कार्यक्रम हामीले जोडिरहेका छौँ। र म धेरै कुरा नगरिकन आज यो कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउन चाहन्छु। र आजको यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका निमित्त म पञ्चमुल साहित्य समाजका अध्यक्ष श्री सोमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र आज हामी बीच तपाईँ हामी सबैको मन मस्तिष्कमा रहनु भएको छ र साँच्चै भन्दा उहाँ हामी पञ्चमुलवासीको मात्रै अभिभावक होइन, उहाँ यो राष्ट्र या देशको निधि हो र उहाँ संविधान सभाका सदस्य हुनुहुन्छ, पूर्व कुलपति गण्डकी विश्वविद्यालयको पूर्व कुलपति हुनुहुन्छ र यो पञ्चमुल साहित्य समाजको परिकल्पना गर्ने र पञ्चमुल साहित्यलाई जन्माउने व्यक्तित्व उहाँको कल्पनाबाट, उहाँको सोचबाट नै पञ्चमुल साहित्य जन्मेको हो। र आज हामीले यो पञ्चमुल साहित्यलाई संस्थाको रूपमा यहाँ पाएका छौँ र तपाईँ सामु छौँ। र त्यस्तो व्यक्तित्वलाई म चाहिँ प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराउन गइरहेको छु। र प्राडा गणेशमान गुरुङ बुवा, उहाँलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई तालीसहित अभिवादन र सम्मान व्यक्त गर्नको लागि म दर्शक दीर्घतिर फर्कन चाहन्छु। यसै गरी हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ आँधीखोला गाउँपालिका वडा नम्बर 1 का जनप्रतिनिधि वडा सदस्य मोहदत्त ढकाल, उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र म आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहणका सन्दर्भमा पञ्चमुल साहित्य समाजका संस्थापक अध्यक्ष श्री लालकुमार अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पञ्चमुल साहित्य समाजका सल्लाहकार जुमबहादुर गुरुङ, उहाँलाई पनि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म लोकप्रसाद ढकाल, पञ्चमुल साहित्य समाजको सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा यहाँ अगाडि निम्त्याउन चाहन्छु। र हामीसँग अतिथिको रूपमा दिल्लीराम अधिकारी, जो जनस्वास्थ्य निरीक्षक पञ्चमुल प्राथमिक स्वास्थ्य केन्द्रका जनस्वास्थ्य निरीक्षक हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि म ड्यासमा आमन्त्रण गर्दछु।
यसैगरी श्री त्रिशहीद नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक टेकनाथ खनालज्यूलाई अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी श्री जनहित माध्यमिक विद्यालयका प्रधानाध्यापक नवराज चापागाई सरलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी श्री गाउँ फर्क आधारभूत विद्यालयका प्रधानाध्यापक छवि पौडेललाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय आधारभूत विद्यालय अर्गौँदीका प्रधानाध्यापक सर वा प्रतिनिधि शिक्षक हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु होला। यसैगरी अतिथिको आसन ग्रहणको लागि म मोहन बहादुर गुरुङ जितेन्द्र, श्रीवारी सामुदायिक होमस्टेको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी धर्मोदय सभा पञ्चमूल स्याङ्जाका अध्यक्ष चन्द्रबहादुर गुरुङ अथवा प्रतिनिधि अरुण गुरुङलाई पनि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बुद्ध आमा समूह सिरुबारीका अध्यक्ष हुनुहुन्छ चन्द्रवती गुरुङ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी जनहित आमा समूह राजेश्वरका अध्यक्ष हुनुहुन्छ चन्द्री अधिकारी, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र नवयुवा क्लब सिरुबारीका अध्यक्ष सन्तोष गुरुङ हुनुहुन्छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी माझु भन्ज्याङ युवा क्लबका अध्यक्ष क्षेत्रबहादुर गुरुङ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पञ्चमूल पोखरा सम्पर्क समाजका अध्यक्ष हुनुहुन्छ भूपेन्द्र ढकाल, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पञ्चमूल काठमाडौँ सम्पर्क समाजका अध्यक्ष विक्रम गुरुङ हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरिकन विष्णु प्रसाद ढकाल पञ्चमूल पोखरा सम्पर्क समाजको सचिव हुनुहुन्छ, उहाँलाई पनि अगाडि आए अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नन्दलाल ढकाल श्री जनहित मावि विद्यालय व्यवस्था समितिका पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी त्रिशहीद नमुना माविका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष शालिग्राम ढकाल सरलाई अगाडि आएर आसन ग्रहणको लागि गरिदिनु होला गरिदिनु। यसैगरी आसन ग्रहणलाई म जोड्दैछु। यस पञ्चमूल साहित्य समाजका पदाधिकारी तथा कार्य समितिका सदस्यहरू उपाध्यक्ष गणेश प्रसाद ढकाल आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी कोषाध्यक्ष नरहरि अधिकारीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सहसचिव खगीसरा अधिकारी, सदस्य बाटुली पौडेल अधिकारी र सदस्य सङ्गीता लामिछाने ढकाल, सदस्य जयबहादुर गुरुङ र सदस्य झबीश्वर लामिछाने र धनीप्रसाद ढकाललाई पनि एकमुष्ट रूपमा आसन ग्रहणको लागि